दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएपछि दलहरू आफ्नो क्षमता, संगठन र रणनीतिका साथ चुनावी मैदानमा होमिए। प्रत्यक्षतर्फ 165 सिटका लागि देशभर 3400 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा। निर्वाचनमा चर्चाको केन्द्र बनेको झापा 5मा एमालेबाट केपी ओली र रासोपाका बालेन्द्र शाह प्रतिस्पर्धामा। उम्मेद्वार र दलहरू आफ्ना एजेन्डा लिएर मतदाताको घर दैलोमा पुग्न थाले। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचार प्रसारका लागि सुदूरपश्चिमको यात्रा सकेर कर्णाली प्रदेश झरे। बालेनको चुनावी दौडधुपले रासोपाका उम्मेद्वार र नेता कार्यकर्तामा थप उत्साह। निर्वाचन प्रतिस्पर्धाका लागि जुटेका प्रमुख राजनीतिक दलहरू पहिलो पटक भावी प्रधानमन्त्रीको घोषणा गरेर चुनावी मैदानमा। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सार्दा परम्परागत दलहरू भने बहुमत ल्याएर पार्टी नेतृत्वलाई प्रधानमन्त्री बनाउने दाउमा। समाजवाद निर्माणको सन्देश दिन आफू निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी। निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले पनि रोक्न नसक्ने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। अहिले पुरानो पुस्ता विरुद्ध नयाँ पुस्ता भन्दै मनोवैज्ञानिक खाडल सिर्जना गर्ने कोसिस भइरहेको टिप्पणी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड कम्युनिस्ट एकताबाट भागेको नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवको आरोप। एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने भनाई। निर्वाचनमा मधेसले पूर्ण विश्वास गरे कांग्रेसको एकमाना सरकार बन्ने सभापति गगन थापाको दावी। ध्वंस र उत्तेजना भन्दा पनि मुलुकलाई सम्हाल्ने शक्तिको अहिले जरुरी रहेको उल्लेख। कोशी प्रदेशका 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू विरासत जोगाउने र किल्ला भत्काउने प्रतिस्पर्धामा। उम्मेद्वारहरू मतदाता रिझाउन घर दैलो अभियानमा। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै दलहरू घोषणापत्र लेखनमा व्यस्त। एमाले फागुनको पहिलो हप्ता चुनावी घोषणापत्र सार्वजनिक गर्ने। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगद्वारा मतदाता सचेतना तीव्र। विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक। भेनेजुएलाको संसदद्वारा विदेशी कम्पनीलाई देशको तेल उद्योगमा सहभागी हुन सहज बनाउने नयाँ कानुन पारित। निजी कम्पनीलाई तेल उत्पादन र बिक्रीमा ठूलो भूमिका दिने व्यवस्था। र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 विश्वकप 2026 को तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त। विश्वकप माघ 23 गतेदेखि सुरु हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.